नमस्ते। नेपाली समयअनुसार आज सोमबार र अमेरिकाको भोलि हुन्छ, हाम्रो यतातिरको ठ्याक्कै 10-12 घण्टा भोलि अलिकति पछाडि पर्छ। अमेरिका, युरोप र जेलेन्स्कीका बीचमा वार्ता हुँदैछ। अस्ति 15 अगस्तका दिन जो पुटिन र ट्रम्पका बीचमा वार्ता भयो, त्यो वार्तालाई कार्यान्वयन गर्ने मामिलामा यो शिखर सम्मेलन नाम दिएको बैठक चाहिँ बस्दैछ आजकै दिन। अब त्यो बैठकको नतिजा के निस्कन्छ मोटामोटी सबै बाहिर सार्वजनिक भइसकेको छ। त्योभन्दा पनि एउटा महत्त्वपूर्ण प्रश्न आज मैले तपाईहरूलाई अलिकति यहाँ अपडेट गराउन खोजेको र भोलिको अथवा आजको यो सोमबारको जो बैठक हो, यो बैठकले युरोप र अमेरिकाको सम्बन्धमा नयाँ आयाम दिने सम्भावना देखिन्छ समाचार हेर्दा। र त्यो बैठक सुरु हुनुभन्दा अगाडि तिनटै पक्षले आफ्नो पोजिसन स्पष्ट पारेका छन्। यो पोजिसन हेर्दाखेरि त्यहाँ टकराउ र लडाइँ बाहेक अर्को केही चिज हुन्छ भन्ने कुरा देखिँदैन। यो एउटा रोचक चाहिँ तपाईँको परिस्थिति निर्माण भइरहेको छ अहिले। केही अगाडिसम्म जुन पश्चिमा जगत र बाँकी दुनियाँका बीचको जो ध्रुवीकरण वा द्वन्द्वले विशुद्धतिर विश्वलाई धकेलिरहेको चर्चा संसारभरि भइरहेको थियो, अहिले त्यो ठ्याक्कै उल्टेर त्यसले अर्को आयाम समेटेको छ। त्यो हो अमेरिका र युरोपका बीचको तपाईँको द्वन्द्व। यद्यपि यो द्वन्द्व बाहिर जे देखिँदैछ, जे अनुमान गरिँदैछ, ठ्याक्कै जगैबाट त्यस्तो हुन्छ भन्नु गल्ती हुनेछ, किन दुवै पक्ष साम्राज्यवादी शक्तिहरू हुन् र लामो समयदेखि दुवै पक्ष एकजुट भएर विश्वमाथि अत्याचार थोपर्दै आएका शक्तिहरू हुन्। उनको आफ्नो चाहिँ तपाईँको स्वार्थ अथवा चाहिँ आफ्नो रणनीति गहिरोसँग जोडिएको छ। त्यसकारणले अमेरिका र युरोपका बीचको सम्बन्धलाई अहिले ठ्याक्कै दुई फ्याक, दुई दुश्मनीपूर्ण कित्ताका रूपमा हामीले परिकल्पना गर्दा त्यो अतिशयोक्ति हुन्छ, अलिकति बढी हुन्छ, तर फाटो आउने सम्भावना प्रबल छ। जस्तो आफ्ना केही मुद्दामा उनले सहकार्य गर्दा गर्दै पनि केही मुद्दामा गम्भीर खालको फाटो आउने र एक्ला एक्लै हिँड्नुपर्ने परिस्थिति सिर्जना हुने लक्षणहरू देखा परेका छन्। मैले तिनै विषयमा आज जानकारी गराउँछु। जो सोमबारको बैठक जो अमेरिकामा हुँदैछ त्योभन्दा अगाडि तिनै पक्षले सार्वजनिक गरेका केही कुराहरू म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, ताकि यो बैठकको नतिजा बुझ्न अलिकति सजिलो होस्, अनुमान गर्न सजिलो होस्। ट्रम्पको भनाइमा राख्छु। आरटीले छापेको छ 18 अगस्तका दिन, Zelensky could end conflict immediately. जेलेन्स्कीले तुरुन्तै युद्ध अन्त्य गर्न सक्छन्, यो ट्रम्पको भनाइ हो। उनले चाहे भने तुरुन्तै युद्ध अन्त्य गर्न सक्छन्। ट्रम्पको यो भनाइले अब युद्ध गर्ने नगर्ने भन्ने कुरा जेलेन्स्कीको हातमा छ भनेर किटान गरिदियो पुटिनलाई भनेर। अब उनले के भन्छन् भन्छ भने आफ्नो जो सोसल ट्रुथ भन्ने चाहिँ सामाजिक सञ्जाल छ त्यसमा लेख्दै उनले भन्छन्, जेलेन्स्कीले नेटोको सपना पूर्ण रूपमा अब त्याग्नुपर्छ, सम्भव छैन। शान्ति कायम गर्ने हो भने नेटोको सदस्यताको सपना अब सम्भव छैन, यो छाड्नुपर्छ र रुसलाई जमिन दिएर लडाइँलाई तुरुन्तै रोक्नुपर्छ। उनले यसो गर्न सक्छन्। जो रुसले अधिग्रहण गरेको छ त्यो भूभाग उनले किटान गरेका छैनन्, त्यो सबै हो वा अब केही हो त्यो भनेका छैनन्, तर जमिन दिनुपर्छ भनेका छन्। उनले थप भनेका छन्, उनले के भनेका छन् भन्छ भने जेलेन्स्कीले चाहेमा युद्धलाई तुरुन्त समाप्त गर्न सक्छन्, ओबामाले दिएको क्रिमिया अब हामीले फिर्ता गर्न सक्दैनौँ। उनको भाषा यस्तो छ। 2014मा क्रिमिया लगेको हो रुसले, डोनबासको घटनापछि, नरसंहारपछि। त्यो ओबामा थिए राष्ट्रपति। ऊ बेला पनि ओबामाले त्यो फिर्ता गर्ने प्रयास गरेको होइन, मौन रूपमा एक खालको समर्थन गरेको। ओबामाले चाहिँ दिएको क्रिमियालाई अहिले अमेरिकाले फिर्ता गर्न सक्दैन। ट्रम्पको स्पष्ट धारणा छ। अरू भूभागबारे उनी बोलेका छैनन् र उनले थप भनेका छन्, कुनै चिजहरू यस्ता हुन्छन् जो कहिल्यै पनि बदल्न सकिँदैन, बदलिन सक्दैनन्। त्यो गुमेको भूभागलाई भनेको उनले। गुमेको भूभाग एउटा कुरा, अर्को कुरा रुससँग लडेर त्यो कहिले कसैले जित्ने चिजहरू त्यो सम्भावनै छैन। यस्ता चिजहरू बदल्नै सकिँदैन।
त्यसकारणले सम्झौतामा जानुको विकल्प छैन ट्रम्पको भनाइ। अब ट्रम्पले यो भन्नुभन्दा एक दिन अगाडि आइतबारका दिन हिजो भनौँ युरोपियनहरूको एउटा भिडियो वार्ता भयो जेलेन्स्की सहितको। त्यसपछि जेलेन्स्की र उर्सुला भोन डेर लेन जो युरोपियन आयोगको अध्यक्ष छन् उनको संयुक्त पत्रकार सम्मेलन भयो र युरोपियन नेताहरूका आफ्ना आफ्ना प्रतिक्रिया पनि आएका छन्। म त्यो सुनाउँ। Zelensky rejects Trump's push for peace deal. ट्रम्पले जो शान्ति वार्तामा दबाब दिइरहेका छन् त्यसलाई जेलेन्स्कीले इन्कार गरे, पत्रकार सम्मेलनमा इन्कार गरे। उर्सुलासँगको समाचारले भन्छ, यो आरटीकै समाचार हो, जेलेन्स्कीले ट्रम्पको शान्ति आह्वानलाई खारेज गरे। 17 अगस्तका दिन उर्सुला भोन डेर लेनसँगको संयुक्त पत्रकार सम्मेलनमा उनले यस्तो दाबी गरे, उनले पुटिनसँग भएको सम्पूर्ण कुराको विवरण जानकारी गराउनु पर्ने माग पनि गरे। यहाँसम्म पुगे नि। ट्रम्पले धेरै कुरो लुकाएका छन्, यसको आशय त्यहाँ छ। पुटिनसँग यसको आशय धेरै कुरा लुकाएका छन्। त्यो लुकाएका छन् भनी भावले के देखाउँछ भन्छ भने ट्रम्पले पुटिनसँग मिलेर षड्यन्त्र गरिरहेका छन्। त्यसकारण सायद त्यो भन्न खोजेर उनले भने त्यो सबै विवरण जानकारी गराउनु पर्छ उनले भने। र मलाई लाग्छ यो अब ट्रम्पसँग उनले न्यु खोजेको हो। सबै कुरा जस्तो जेलेन्स्कीको बारेमा मात्रै त्यहाँ कुरो भएन होला, विश्वका सबै घटनाहरूबारे भए, सबै जानकारी जेलेन्स्कीकै युक्रेनकै बारेमा भएको पनि सबै विवरण त उनीहरूलाई भन्न आवश्यकता हुँदैन, कसैले भन्दैन पनि। तर उनले भनेका छन् सबै विवरण सार्वजनिक गर्नुपर्छ, हामीले जानकारी गराउनुपर्छ। उनले भने हतियारको दबावमा वार्ता गर्न सकिँदैन। अनि त्यही सम्मेलनमा उर्सुला भोन डेर लेनले के भनिन्, क्षेत्रसँग सम्बन्धित निर्णय केवल युक्रेनको मामिला हो, भूभाग दिने नदिने निर्णय युक्रेनले मात्रै गर्न सक्छ, यो युक्रेनको सहमति बिना निर्णय गर्न सकिँदैन। सिधै ट्रम्पलाई उनले चेतावनी दिइन्। जस्तो ट्रम्पले भूभाग चाहिँ कन्सेसन दिएर चाहिँ युद्ध टुङ्ग्याउ भनिरहेका छन्, यसलाई बदल्न सकिँदैन, अब न युद्धबाट फिर्ता गर्न सकिन्छ, अब न चाहिँ तपाईँको अर्को कुनै विकल्प छ, त्यसकारणले यो सम्भव छैन भन्ने कुरा उनले भनिन्। अब त्यसपछि युरो न्युजले छापेको छ त्यही जो भिडियो चाहिँ वार्ता भयो, फोन वार्ता भयो उनीहरूको, युरो न्युजले 17 तारिकका दिन छापेको छ, European leaders stress unity with Ukraine ahead of Washington summit. वासिङटनमा जानुभन्दा अगाडि युरोपियन नेताहरूले युक्रेनसँगको एकतामा जोड दिए अथवा युक्रेनको साथमा रहने प्रतिबद्धता उनले देखाए। उनको संयुक्त वक्तव्य पनि आयो, उनको अलग अलग प्रतिक्रिया पनि आयो। युरो न्युजले लेख्छ, अमेरिका जानु अघि युक्रेनसँग बलियो मोर्चाबन्दी युरोपियन युनियनको रहने घोषणा उनले गरे। युक्रेनसँग हाम्रो बलियो मोर्चाबन्दी रहनेछ, एउटा कुरा त्यो भने। अर्को चाहिँ त्यही भिडियो कलमा उनीहरूले रुसमाथि अझ प्रतिबन्ध बढाएर दबाब सिर्जना गर्नुपर्छ, प्रतिबन्धहरू नाकाबन्दीहरू अझै बढाउनुपर्छ, हामी त्यसमा प्रतिबद्ध छौँ। अब युक्रेनको निर्णय बिना क्षेत्र परिवर्तन युरोपलाई मान्य छैन, युरोपियन युनियनलाई मान्य छैन र युक्रेनलाई बलियो सुरक्षाको ग्यारेन्टी दिनुपर्छ, युरोपियन युनियनको भनाइ यो आएको छ। म्याक्रोनले त केसम्म भने भन्छ भने ट्रम्पसँगको वार्ता युरोपका लागि पनि गम्भीर छ, युरोपको निम्ति पनि यसले गम्भीर महत्त्व राख्छ भन्ने कुरा ट्रम्पले गरे। त्यसमा चाहिँ जर्मनका चान्सलरको आफ्नो प्रतिक्रिया आएको छ, जर्जिया मेलोनीको आफ्नो आएको छ, फिनल्यान्डका राष्ट्रपतिको आफ्नो आदि इत्यादि आफ्नो ढङ्गले सबैले यही कुरा बोलेका छन्। सबैको सार के छ भन्छ भने ट्रम्पले जे भनिरहेका छन् त्यससँग सिधै बाज्छ, टक्राउँछ। अब यो पत्रकार सम्मेलन हेर्दाखेरि लगभग अमेरिकामाथि दबाब दिनको निम्ति यिनले हिजो एउटा सम्मेलन गरेका छन्, भिडियो सम्मेलन गरेका छन् र सम्मेलन लगत्तै उनले चाहिँ आफ्ना सबै भनाइ सार्वजनिक गरेका छन्। यसको मतलब हो ट्रम्पले जे गरे त्यसप्रति हाम्रो सहमति छैन, सहमति हुने छैन, एउटा सन्देश यिनीहरूले दिए। जेलेन्स्कीले दिने नै भए, युरोपियन युनियनले पनि दियो। बेलायतको त्यस्तो चाहिँ खासै प्रतिक्रिया देखिएको छैन। बेलायत अलिकति फरक ढङ्गले आफ्नो पोजिसन देखाउन खोजेको छ र बिस्तारै बिस्तारै अलिकति चाहिँ अमेरिकाप्रति नरम हुँदै गएको देखिन्छ।
बेलायत, जो स्वाभाविक छ। अब यसले एउटा अनुमान गरौँ, आज मैले उठाउन खोजेको खास विषय के हो भन्छ भने अब यो अमेरिकाको बैठकको नतिजा के हुन्छ त? जस्तो कुरा नमिल्ने भयो हैन, त्यसै जेलेन्स्कीलाई पनि उनको चाहिँ अडान बलियो बनाइदिनुको निम्ति यिनले हिजो सम्मेलन गरे, भिडियो सम्मेलन गरे, आफ्नो अडान पनि राखे, ट्रम्पलाई सन्देश पनि दिए, हाम्रो अडान यो हो जुन अडान ट्रम्पको विपरीत छ। जस्तो ट्रम्पले भूभाग दिनुपर्ने कुरा गरिरहेका छन्, नेटोको सपना त्याग्नुपर्ने कुरा गरिरहेका छन्, युरोपियनहरूले यो सबै चिजको विरोध गरेका छन् र युक्रेनको सुरक्षाको ग्यारेन्टीको कुरा पनि गरिरहेका छन्। त अब चाहिँ यही ढङ्गले अडान राख्यो भने हुन्छ के? अब महत्त्वपूर्ण प्रश्न यही हो। यही अडान उनीहरूले यथावत राख्यो भने हुन्छ के? अहिले ठ्याक्कै त भन्न सकिन्न, तर मलाई लाग्छ यो बैठक युरोप र अमेरिकाका बीचको सम्बन्धमा कोसे ढुङ्गा साबित हुनेछ। यसले कोसे ढुङ्गाको काम गर्नेछ र दुईटा बाटाहरू, अगाडि बढ्ने बाटाहरू यसले चाहिँ क्लियर गर्नेछ। र सम्भवतः भोलिको जो यिनको बैठक हो, यो बैठकपछि अब हुने बैठक जो चाहिँ मस्कोमा प्रस्तावित छ रुसद्वारा, जसमा चाहिँ जेलेन्स्कीलाई पनि सामेल गराउने भनी ट्रम्पले भनिरहेका छन्, त्यो बैठकमा जेलेन्स्कीहरूको संलग्नता हुन्छ हुन्न अब भन्न सकिन्न। सम्भवतः मलाई लाग्छ त्यो बैठकमा उपस्थिति टार्नकै निम्ति पनि यो खेल खेलिएको हुनसक्छ, किन त्यहाँ ट्रम्प हुन्छन्, पुटिन हुन्छन्, दुईटा भयो भने जेलेन्स्कीको तपाईँको त्यो उपस्थितिले खासै अर्थ पनि राख्दैन र उनले त्यसरी चाहिँ प्रतिवाद गर्ने सम्भव पनि हुँदैन। त्यो कारणले सम्भवतः जेलेन्स्की एक्लै अब त्यहाँ बस्नु नपरोस् भन्ने हिसाबले जब अमेरिकासँग कुरो मिल्दैन भने जेलेन्स्कीलाई मात्रै एक्लै दुईजनाको बिचमा किन वार्तामा राख्ने भन्ने खालको मनसायले पनि अब यो सोमबारको जो वार्ता हो, यो वार्तालाई एउटा मोड दिने योजनामा युरोपियन युनियनहरू रहेको देखिन्छ। अब यहाँनिर एउटा प्रश्न के छ भन्छ भने के युरोपियन युनियन ठेक्छ त? युरोपियन युनियन पनि सबै नभनौँ, अब त्यहाँ चाहिँ दुई चारवटा देशहरू छन्, केही देश त अडान राख्ने मात्रै हुन्। भोलि चाहिँ साँच्चै चाहिँ तपाईँको मुठभेडको स्थिति आयो भने तिनी सामुन्यमा आउँदैनन्। खासै अडान राख्ने भनेको दुईटा देश देखिन्छ अहिले। मैले बेलायतलाई पनि अहिले भन्दिनँ, किन अमेरिकाको एउटा चाहिँ सिग्नल बिना, सहमति बिना बेलायत रुसका विरुद्धमा चाहिँ तपाईँको अगाडि बढिहाल्छ, त्यो सम्भावना देखिन्न। तर त्यहाँ चाहिँ समस्या छ जर्मनी र फ्रान्सलाई। त्यस कारणले गर्दाखेरि जर्मनी र फ्रान्स मूलत भोलि साँच्चीकै समस्या आयो, सङ्कट आयो भने जर्मनी र फ्रान्सले चाहिँ यो लडाइँको नेतृत्व गर्छन् त, त्यो सम्भावना कतै देखिँदैन। र भोलिको वार्तापछि मानौ आज चाहिँ र हिजो जुन भनाइहरू यिनीहरूले सार्वजनिक गरे आफ्ना, साँच्चै वार्ता त्यही अड्डिने हो भने अर्को एउटा सम्भावनाको बाटो खुल्छ, जो अमेरिकनहरूले भन्दै आएका छन् अनौपचारिक रूपमा कि युरोपमा रहेको अमेरिकन सेना फिर्ता गर्ने। मलाई लाग्छ रुसले चाहेको पनि त्यही हो। बाँकी रहन्छ युरोपियन सेना, होइन, जे जति रहन्छ सानो सङ्ख्या, कमजोर सङ्ख्या, बलियो सङ्ख्या युरोपियन सेना, त्यो त सधैँभरि उनको देशमै रहने सेना हो। रुसलाई आपत्ति त्यसपछि हुँदैन। र यो मिलेन भने त्यहाँसम्म जान सक्ने सम्भावना छ। अमेरिकाले युरोपबाट आफ्नो सबै सेना फिर्ता लिइदिन सक्छ, अथवा 1997 पछि जो नेटोको विस्तार भयो त्यो सबै क्षेत्रबाट अमेरिकन सेना पछाडि हट्दिन सक्छ। किन रुससँग एउटा सहमति उसलाई गर्नै पर्ने स्थिति छ, गर्नै पर्ने अवस्था छ। त्यो भएन भने अमेरिका दलदलमा फस्छ र युरोपियनहरूको रणनीति त्यही हो। किन दलदलमा फस्छ भन्छ भने अब अहिले जसरी युद्ध भइरहेको छ त्यही धेरै अगाडि बढ्दा होइन तपाईँको हतियार दिनु पर्यो, पैसा दिनु पर्यो। अब नदिने हो भने अब त्यो संलग्नताको अर्थ के, अथवा हामी यहाँ छैनौँ नभनिकन त्यसमा उल्झिरहनुको अर्थ के, मतलब के? बाहिर हेर्दाखेरि नेटो समेतको के अरे अमेरिका समेतको संलग्नता देखिन्छ, अब ऊ भित्र संलग्न पनि भइरहेको हुन्न भनेपछि उसलाई दोहोरो चाहिँ नोक्सानी हुन्छ, अस्पष्टता हुन्छ, भ्रम हुन्छ। अमेरिकाले एउटा निर्णय गर्नै पर्ने अवस्था आउन लागेको देखिन्छ। र अब त्यो वार्तापछि जो ट्रम्प र पुटिनको वार्ता भयो, वार्तापछि दुईजनाको मुखबाट जे जति प्रतिक्रिया आइरहेका छन्, जस्ता आइरहेका छन्, त्यसले देखाउँछ त्यहाँभित्र धेरै कुरा भएका छन् र केही समझदारी पनि भएका छन्। जस्तो पुटिनको यही प्रतिक्रिया आएको छ। पुटिनले भनेका छन् ट्रम्पसँग केही सब महत्त्वपूर्ण समझदारीहरू भएका छन्, भनेर पुटिनले भनेका छन्। तिनी लिखित छैनन्, तर महत्त्वपूर्ण समझदारी भएका छन् भन्नुको मतलब हो विश्वका कतिपय मुद्दाहरूमा एउटा समझदारी त्यहाँ बनेको छ, जुन समझदारीलाई अब अमेरिकनहरूले गुमाउन चाहन्नन्, किन उनीहरू पनि अप्ठ्यारो ठाउँमा छन्, उनलाई पनि अगाडि बढ्नु छ, देशभित्र समस्या छ, आन्तरिक द्वन्द्व छ, अब बाहिर इजरायलको मुद्दा छ, उनको युक्रेनभन्दा चाहिँ हजार के लाखौँ गुणा चाहिँ महत्त्वको चाहिँ तपाईँको मुद्दा भनेको इजरायलले फिलिस्तिन लडाइँको मुद्दा हो, इजरायललाई जोगाउनु पर्ने अवस्था छ। अथवा त्यति मात्र होइन, अब चीनका बारेमा कुनै निर्णय गर्न सकिरहेका छैनन्। मलाई लाग्छ रुससँगको वार्ताले सबै अट्काइरहेको छ। जस्तो चीनसँगको करको मामिला पनि 90 दिनको निम्ति फेरि सारेका छन्। अहिले चीनमाथि करको चाहिँ तपाईँको मार थोपरेर अथवा त्यसको जवाबमा चीनको प्रतिक्रिया खेपेर चीनसँग विवाद र लडाइँमा केन्द्रित हुने र यतातिर सबै गिजुलिने, होइन, युक्रेन पनि गिजुलिने, रुससँगको जो एउटा समझदारीको सम्भावना उनीहरू देखिरहेका छन् त्यसको पनि अन्त्य हुने। सायद त्यही डरले उनीहरूले चीनलाई छुन सकिरहेका छैनन्। जबकि सरसर्ती हेर्दा अरू देश होइन, सबभन्दा पहिले करको वारपार चीनसँग यिनले गर्नु पर्थ्यो। जसरी चीनलाई मुख्य शत्रु घोषित गरेका छन् अमेरिकनहरूले, त्यो हिसाबले हेर्ने हो भने सबभन्दा बढी कर चीनमाथि लगाइनु पर्थ्यो र सबभन्दा पहिले फैसला पनि चीनकै सम्बन्धलाई लिएर हुनु पर्थ्यो। उल्टो भएको छ र दुनियाँ दङ्ग परेको छ, प्रतिक्रिया पनि भइरहेको छ, विशेष गरी इन्डियामा, युरोपमा, होइन, जो हामी नजिक थियौँ उनमाथि यत्रो करको हमला गर्यो ट्रम्पले, तर जो अमेरिकालाई खास समस्या पारिरहेको देश हो त्यसप्रति ट्रम्प चाहिँ अस्वाभाविक रूपमा, नाटकीय रूपमा उदार देखा परेका छन्। कसैले डरले भनेका छन् चीनलाई हेप्न सक्दैन, चीन धेरै शक्तिशाली छ, आर्थिक रूपमा, सामरिक रूपमा तर्क गरेका छन्। कसैले के तर्क गरेका छन्, यथार्थ के हो भन्छ भने सबैले अचम्म मान्ने गरी उनी चीनसँगको सम्बन्धमा धेरै उदारता र लचकता देखाइरहेका छन्। यसका अरू विभिन्न कारण पनि हुन सक्छन्, जस्तो युक्रेन रुससँगको वार्ता एउटा कारण हो, पक्कै त्यो एउटा कारण हो, मलाई त्यस्तो लाग्छ। त्यो बाहेक अर्को पनि हुन सक्छ, किन चीनसँग ठुलो कारोबार छ, अमेरिकाको धुकधुकीसँग जोडिएका धेरै चिजहरू अमेरिकाले त्यहाँबाट आयात गर्छ, जस्तो दुर्लभ तत्त्वसँग सम्बन्धित, जस्तो यो माइक्रोचिप्सहरू चीनमाथि ऊ निर्भर छ, जो पूरै रूपमा बन्द भयो भने अमेरिकाको सम्पूर्ण प्रविधि चाहिँ तपाईँको ध्वस्त भएर जान सक्ने समस्या छ। समस्या धेरै गाँजिएको छ, अमेरिका धेरै निर्भर छ। त्यो मात्र होइन, एउटा यो युक्रेन वार्ता, रुससँगको वार्ताले पनि त्यसमा काम गरिरहेको देखिन्छ। त्यसकारणले जस्तो तर अमेरिकाको ट्रम्पको कस्तो देखिन्छ भन्छ भने अकर्मण्य भएर सायद उनी धेरै समय रहन्नन्। अब अकर्मण्य भएर अब जस्तो यस्तै गन्जागुल भइराख्ने, वार्ताको नाममा चाहिँ वार्ता भइराख्ने, छलफल भइराख्ने, आफ्ना आफ्ना तालले सम्मेलन पनि भइराख्ने, बैठक एउटा बैठक युरोपियनले आयोजना गरेको छ, अर्को बैठक चाहिँ जेलेन्स्कीले गरेको छ, अर्को बैठक ट्रम्पले गरेको छ, अर्को बैठक चाहिँ तपाईँको अर्काले गरेको छ। यो चाहिँ तपाईँको पट्यार लाग्दो अथवा अन्त्यहीन यो प्रक्रियामा ट्रम्पको चाहिँ पङ्क्ति लामो समयसम्म जान सक्ने अवस्था देखिँदैन। र अमेरिकाको उपराष्ट्रपतिले त भनी पनि सकेका छन् पहिले नै, हामी अनन्त उडान गर्दैनौँ, वार्ताको नाममा हामी अनन्त उडान हामी भर्दैनौँ, यसको एउटा सीमा छ, एउटा सीमासम्म हामी कोसिस गर्छौँ, त्यो कोसिसभित्र हुन्छ हुन्न, जे भए पनि हामीले आफ्नो तर्फबाट एउटा टुङ्गो लाउनै पर्छ। जेडी भान्सले त्यो कुरो भनिरहेका छन् र सायद अब एक दुई चरणको वार्ता यो अन्तिम टुङ्गो हो र यो मिल्ने सम्भावना देखिँदैन, मिल्ने सम्भावना देखिँदैन। किन अब युरोप र अमेरिकाको मात्रै कुरो हुन्थ्यो भने, जस्तो देशको रूपमा अमेरिका र युरोपको मात्रै कुरा हुन्थ्यो भने भन्न सकिन्न थियो, किन युरोपले ठेक्दैन, अमेरिका बिना युरोप बाँच्न पनि सक्दैन, टेक्न पनि सक्दैन। तर मामिला कहाँ छ भन्छ भने ट्रम्प र नवउदारवादको मामिला छ, लडाइँ त्यहाँ छ। त्यसकारणले अहिलेको युरोपको जो अडान छ त्यो युरोपियन देशहरूको अडान हो, मैले त्यस्तो बुझ्दिनँ। त्यो अडान कसको हो त भन्छ भने अमेरिकाका नवउदारवादीहरूको पनि अडान हो, त्यो डेमोक्रेटहरूको पनि अडान हो, त्यो चाहिँ तपाईँको युरोप र अमेरिकाभन्दा बाहिरका नवोदारवादीहरूको पनि त्यो अडान हो। त्यसकारणले गर्दाखेरि युरोपले जो अडान राखिरहेको छ त्यो त्यति कमजोर चाहिँ होइन, होइन। बाहिर हेर्दाखेरि एउटा देशको रूपमा त देखिन्छ, तर देशको रूपमा मात्रै त्यो अडान होइन भन्नेलाई चाहिँ मलाई लाग्छ।
किन भन्छ भने देशको रूपमा त कति देश छन् र धेरै देश छैनन्, सङ्ख्याको हिसाबले त्यो घट्दै घट्दै युरोपियन युनियनका 27 देशमध्ये घट्दै घट्दै अब चाहिँ त्यो वक्तव्य दिने भिडियो कन्फरेन्समा आउने देशहरूको सङ्ख्या घट्दै घट्दै 8, 9, 10, 11 मा झरेको छ। सबै पनि उपस्थित हुँदैनन्। तर पनि त्यहाँ एउटा विचार छ, त्यहाँ एउटा मूल्य छ, त्यहाँ एउटा चिन्तन प्रणाली छ, अथवा चाहिँ दुनियाँलाई हेर्ने, अब दुनियाँलाई चाहिँ तपाईँको व्यवहार गर्ने आफ्ना सबै चिज छन् त्यहाँ। त्यस कारणले एउटा देशको कुरा मात्रै पनि होइन, कुनै एउटा व्यक्तिको कुरा मात्रै पनि होइन, सिङ्गो एउटा विचारको कुरा हो, एउटा मूल्यको कुरा हो। र यो कारणले युरोपले अडान राखिरहेको मैले देख्छु ट्रम्पका विरुद्धमा। होइन भने देशको रूपमा उनको हैसियत छैन, देशको रूपमा त उनीहरू सासै फेर्न सक्ने हालतमा छैनन् भन्ने कुरा धेरै घटनाबाट देखिन्छ। जस्तो धेरै चिजमा टक्राउबाट उनीहरू बच्न खोजिरहेका छन्। जस्तो करकै मामिला एउटा उदाहरण हो। एकहोरो रूपमा 15% कर स्वीकार गरे, तर प्रतिवाद गरेर अगाडि जानुपर्छ भन्ने चाहिँ मानसिकतामा उनीहरू रहन सकेनन्। यो युरोपको समस्या हो। तर अब परिस्थिति बेग्लै छ। अहिले के हो भन्छ भने अहिले पश्चिम मात्रै भनेर पुग्ने अवस्थामा छैन कसैलाई पनि। त मलाई लाग्छ त्यही युरोपभित्र पनि अहिले केही साझा मुद्दाहरूमा लड्नको निम्ति EU गर्दैछन् यिनीहरू, युरोपियन युनियन। तर अप्ठ्यारो स्थिति आयो भने त्यहाँ पनि युरोपियन युनियन रहन्न। जस्तो केही लक्षण त देखिरहेछौँ, हङ्गेरी, स्लोभाकिया जबरजस्त रूपमा युको विरुद्धमा आफ्नो अडान राखिरहेका छन्। उनीहरू ट्रम्प र पुटिनको वार्ताको पक्षमा खुलेरै बोलिरहेका छन् र युरोपमाथि यो भाँड भैलो मचाइरहेको आरोप पनि लगाइरहेका छन्। अब यस्ता केही समस्या त छन् नै, त्यो बाहेक पनि अर्को एउटा समस्या आउँछ, युरोपमा अर्को समस्या आउँछ, त्यहाँ विशृङ्खलता सुरु हुन्छ, सबै एक ठाउँमा रहने सम्भावना हुँदैन। अमेरिकाले खुट्टा छोड्न दिन मलाई लाग्छ धेरै देशहरूको सातो उठ्छ, किन अमेरिकाकै भरमा हाम्रो अस्तित्व चाहिँ रहेको छ भन्ने महसुस गर्ने मान्ने देशहरू छन्। त्यो यथार्थ हो। जस्तो पोल्यान्डको कुरा, बाल्टिक देशहरूको कुरा होइन, इभन त्यही चाहिँ तपाईँको जर्मनी र फ्रान्सकै कुरा गर्ने हो भने पनि रुसी हमलाबाट जोगाउनको निम्ति अमेरिकन सेनाको उपस्थितिले नै काम गरेको छ भन्ने मान्यता अहिले पनि त्यहाँ छ। जनस्तरमा अमेरिकाबाट सम्बन्ध विच्छेद गर्नुपर्छ भन्ने चाहिँ दबाब छ, अभियान पनि चलिरहेको छ। तर सत्ता पक्ष अमेरिकाबाट टाढा रहेर बाँच्न सकिँदैन भन्ने कुरामा स्पष्ट छ र त्यो स्पष्ट भएरै यिनीहरूले अलि लामो समय लिएर युरोपलाई स्वतन्त्र बनाउने कुरा गरिरहेका छन्, युरोपको स्वायत्तताको कुरा गरिरहेका छन्। त्यसको निम्ति उनीहरूले 5 वर्ष 10 वर्ष अब रक्षा खर्च बढाउने, सेनाको पुनर्गठन गर्ने, अर्थतन्त्रको पुनर्गठन गर्ने, आफ्नो धरातलको अर्थतन्त्र बनाउने सबै प्रयास त गरिरहेका छन्। तर जे प्रयास गरिरहेका छन् ठोस सार्थकता कहीँ पनि उनीहरूले पाइरहेका छैनन् अथवा सफल हुन सकिरहेका छैनन्। उनका अगाडि धेरै समस्या छन्। त्यसकारणले यो चाहिँ सोमबारको जो बैठक जो अब हुँदैछ केही घन्टापछि, यो दुनियाँको निम्ति बडो रोचक छ। र त्यही एउटै कित्ता, हिजोसम्मको जो एउटा कित्ता थियो त्यो कित्ताका बीचमा अब घमासान अगाडि बढ्ने सम्भावना छ। सायद यो वार्ता मिलेन। मैले भने यो हिजो र आज दुई दिनमा दुवै पक्षले जुन विचारहरू राखे, जुन धारणाहरू राखे, यही यथावत रह्यो भने यसले एउटा नयाँ मोड लिने अब चाहिँ निश्चित छ र यसले चाहिँ भोलि अब हुने ट्रम्प र पुटिनको वार्तालाई पनि अर्कै मोड दिनेछ भन्ने कुरामा कुनै विवाद छैन। यद्यपि युरोपियनहरू ठ्याक्कै यही अडान राख्छन् राख्दैनन् अहिले पनि भन्न सक्ने अवस्था छैन, किनभने चाहिँ उनको त्यो ताकत होइन। ताकत र त्यो आधार भइदिएको भए त यसरी उनीहरू लत्रिनु पर्ने आवश्यकतै थिएन। जस्तो चाहिँ त्यो भेट गर्नुको निम्ति फेरि सबै अमेरिका नै जानु पर्यो, हुलै बाँधेर अमेरिका जानु पर्यो, त्यो सामर्थ्य त यिनीहरूको त्यस्तो छैन। तर अडानै राखेर चाहिँ आयो भने त्यसले कमसेकम पनि मैले भने नि अमेरिकनहरू जो भनिरहेका छन् नि हामीसँग अनन्त उडान गर्ने समय छैन, हामी अनन्त वार्ताको चाहिँ बाटोमा हामी जाँदैनौँ, यसको सीमा छ, त्यसपछि हामी आफ्नो बाटो लिन्छौँ जो उनले भनिरहेका छन्। अमेरिकनहरूमा धैर्यता छैन, यो सत्य हो। किन उनलाई समय पनि छैन होइन, झनै झनै अब 6 महिना यसै गरी गुज्रिसक्यो, वार्ता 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 भन्दा भन्दै गुज्रिसक्यो। उनले केही शर्त राख्ने हुन् युरोपियनहरूले, जुन रुसले मान्दैन, रुसले नमान्ने शर्तमा अब त्यो अमेरिका जाने सम्भावनै छैन। किन जुन चिज अर्को पक्षले शक्तिशाली राष्ट्रले मान्दैन त्यो शर्तमा गएर गर्ने के, त्यो त शर्त मात्रै हो। जस्तो युरोपियनको प्रस्ताव के छ भन्छ भने फेरि चाहिँ पुनर्सङ्गठित गर्ने, लडाइँको निम्ति अस्तव्यस्त भएको युक्रेनलाई फेरि पुनर्सङ्गठित गर्ने समय प्राप्तिको निम्ति उनले 1 महिना बिना शर्त युद्ध विराम भनिरहेका छन्, जो रुसले मानिरहेको छैन। उसले के भन्छ? स्थायी समाधान। अब समस्याको समाधानै हो, बिना शर्त युद्ध विराम हुँदैन, वार्ता गर्दै जाने। तिमीहरूको चरित्र सबै बुझेका छौँ, तिमीहरूले के खोजिरहेका छौ हामी सबैलाई थाहा छ। त्यो धोका र त्यो गल्तीमा अब हामी फस्दैनौँ, रुसीहरू प्रश्न छ। अब यो बिना शर्त चाहिँ तपाईँको वार्ता जो युरोपियनहरूको अहिले पनि जोड छ, यो चिज भोलि पनि चाहिँ तपाईँको बैठकमा यथावत राखे, अडान तपाईँको राखे भने मलाई लाग्छ अमेरिकनहरूको धैर्यता अब युक्रेन, सम्भवतः युक्रेनको मुद्दालाई अलिकति तपसिलको मुद्दा बनाएर यिनीहरू बाँकी दुनियाँका भूराजनीतिक मुद्दामा वार्ता केन्द्रित गर्छन् पुटिनसँग, होइन? उनको उद्देश्य युक्रेन मात्रै छैन, त्यो देखाउनुको निम्ति धेरै हो भन्ने लाग्छ मलाई। नत्र भनेदेखि युक्रेनबाट सर्लक्कै पन्छे भने त हुन्थ्यो नि। उनीहरू घोषणा गरेर वार्ता सार्ताको चक्करमा नलागेर सर्लक्कै फर्के पनि हुन्थ्यो। तर नफर्केर उनी चाहिँ युक्रेनलाई चाहिँ ढाल बनाएर सबै चिज चाहिँ काम गर्नको निम्ति उनको ढाल चाहिँ युक्रेनै छ। जस्तो इन्डियाका विरुद्धमा खेल अर्को खेलिरहेछन्, जस्तो चाहिँ जहाँ हात हाल्न खोजिरहेछन् त्यो नदिया हुनाले तपाईँको त्यो ग्यास किनेको आरोप लगाइरहेछन्, होइन? मुद्दा चाहिँ यत्रो कर्जो बढाइरहेछन्, मुद्दा जोडिएको छ युक्रेनसँगै। अब त्यसपछि चाहिँ अब पुटिनसँग धेरै भूराजनीतिक मुद्दाहरू छन्, मलाई लाग्छ अलि सहमति गर्नुपर्ने, किन सहमति नगर्दा भोलि अमेरिका अप्ठ्यारोमा पर्ने र उम्कन नसक्ने। किन रुसले चाहिँ तपाईँको खोचे थापिदियो भने, रुसले चाहिँ मान्दैन भने अमेरिकालाई चाहिँ अगाडि बढ्न सम्भव हुँदैन। जस्तो ग्रिनल्यान्डको मुद्दा छ, मध्यपश्चिमको मुद्दा छ, त्यही इरानकै मुद्दा छ, फिलिस्तिनको मुद्दा छ, अथवा भोलि चाहिँ तपाईँको अरू भूराजनीतिक मुद्दा होलान्, अफ्रिकाका मुद्दा होलान्, ल्याटिन अमेरिकाका मुद्दा होलान्। ल्याटिन अमेरिकामा चाहिँ तपाईँको त्यो इसिकिबो भन्ने एउटा टापु छ भेनेजुएलाको, जसलाई ब्रिटिस साम्राज्यवादीहरूले गुयानामा चाहिँ गाभेर विवाद खडा गरेका छन्। अब त्यहाँ अमेरिका प्रचुर मात्रामा तेल भण्डार छ त्यो इसिकिबो भन्ने टापुको त्यो सामुद्रिक इलाकामा, त्यहाँ अमेरिकन सेना पस्न खोजिरहेको छ तेल लुट्नको निम्ति। अब त्यहाँ चाहिँ भोलि रुससँग लडाइँ पर्छ, भेनेजुएलाले धम्की दिएको छ। यस्ता धेरै मुद्दाहरू छन् जहाँ अमेरिकनहरूका आँखा परेका छन्, तर रुससँग एउटा समझदारी नबनाइकन हात हाल्न सम्भव छैन। अमेरिकनहरू जाने बाटो यही हो, प्रष्ट रूपमा बुझेको। उनीहरू सङ्कटग्रस्त छन्, पहिले आफ्नो स्वार्थलाई उनले प्राथमिकता दिइरहेका छन्। त्यसकारणले यति बेला न विचारको एकताले काम गरिरहेको छ, त्यो काहीँ पनि छैन, विचारको चाहिँ युनिटी काहीँ पनि छैन, अथवा चाहिँ जो गठबन्धन भन्छ भने राजनीतिक चाहिँ तपाईँको गठबन्धनको स्वरूप पनि काहीँ पनि छैन, त्यस्तो अस्तित्व दुनियाँमा छैन पनि। जो चाहिँ आइडियोलोजी भन्थ्यौँ नि हामीले, आइडियोलोजी छन्, आफ्ना घरेलु आइडियोलोजीहरू छन्, विचारहरू छन्, स्वदेशी विचार भनेका छन् सबैले, तर विश्वव्यापी रूपमा सबैलाई बाँध्ने एउटा कमन आइडियोलोजीको जो जमाना थियो त्यो जमाना पनि छैन, अहिले सिद्धिसकेको हो। त्यस कारणले गर्दाखेरि सबै आफ्नो रणनीतिबाट हिँडिरहेको हुनाले युरोपियनहरूको अडान पनि मलाई लाग्छ त्यही हो। रुस हाबी भयो भने हामी सिद्धिन्छौँ, अमेरिकाले केही पनि हुँदैन, ऊ टाढा पनि छ, रुससँग अलिकति नजिक पनि हुने खोजिरहेको छ, मर्का हामीलाई पर्छ, त्यस कारण उनले चाहिँ त्यो बल्छी लगाइरहेका छन्। त अमेरिकाको पनि त्यही हो, युरोपलाई किन बोक्ने, ऊ आफ्नै इन्ट्रेस्टमा हिँडिरहेको छ। अब युक्रेन चाहिँ च्यापेकै देश भइहाल्यो, अब रुस पनि त्यही हिँडेको छ। त यो जो प्रवृत्ति विश्वको देखा परिरहेको छ, यो चिजले पनि मलाई लाग्छ यो अमेरिकाको सम्मेलन हो, यो सम्मेलन सफल हुँदैन। तर एउटा रोचक पाटो, यो अन्त्य कसरी हुन्छ त, अब त्यो टुङ्गिन्छ कसरी त, अब यो विचित्र छ, बुझ्न नसक्ने। या चाहिँ उही ओभल अफिसमा चाहिँ जेलेन्स्की र ट्रम्पको जो भएको थियो बैठक होइन, त्यस्तै भएर यिनी उठ्छन् र आफ्नो घरतिर लाग्छन्, या चाहिँ केही सामान्य समझदारी बढ्छ, केही अनुमान गर्न सक्ने अवस्थामा छैन। अब वार्ता फेरि अर्कोपटक गर्नेसम्म कुरा हुन सक्छ, तर मूल प्रवृत्ति भनेको अब विभाजनकै हो, असहमतिको हो, त्यो कुनै चाहिँ आदर्शको चाहिँ आधारमा होइन। एउटा चाहिँ विश्वलाई एउटा चाहिँ तपाईँको माने नि सबैको मान सम्मान गरेर अगाडि बढौँ, मिलेर जाउँ, सबै सुरक्षित हौँ भन्ने कोणबाट पनि होइन यो, होइन? जो प्रयास भइरहेछ नि, अब रुससँग जो प्रयास भइरहेछ, एउटा के हो भन्छ भने शक्ति सन्तुलनको हिसाबले जो अप्ठ्यारो स्थिति सिर्जना भएको छ, जसलाई उनीहरूले त्यो अप्ठ्यारोबाट बच्नको निम्ति एउटा समाधान खोजिरहेका छन्, बस यति हो। आफू बस्ने र हात माथि पर्ने हो दाउपेच हो, यो राष्ट्रिय स्वार्थको कुरा हो, सबैको राष्ट्रिय स्वार्थको कुरो हो। त्यहाँ कुनै अन्तर्राष्ट्रिय वा चाहिँ भाइचारा मूल्यले काम गरेको छैन, कसैको बिचमा पनि काम गरेको छैन। युरोपियन साम्राज्यवादीहरूले जो युक्रेन युक्रेन कस्तो न चाहिँ तपाईँको एउटा आत्मीयता होला जस्तो गर्छन्, यो टोटली नक्कली छ। बाहिर देखाउँदाखेरि युक्रेनको सार्वभौम सत्ता भन्ने उनका आफ्ना स्वार्थ छन्, जस्तो रुस हाबी नहोस्, युरोपमा हाम्रो जो साम्राज्य थियो त्यो यथावत रहोस्, अथवा चाहिँ युक्रेन द्वन्द्वमा यति हामीले हात हालिसक्यौँ होइन, हामीले यति देखिसक्यौँ, अब चाहिँ एउटा त्यस्तो सम्झौतामा गयो भने अब हामीले हारेको अर्थ नलागोस्, दुनियाँले हामीलाई अब चाहिँ उही चाहिँ किनारामा नफ्याँकिदियोस्, यिनीहरू अब सकिए भनेर चाहिँ हाम्रो पुछीपातै नलाउने अवस्था नआओस्। विभिन्न कारणसहित युक्रेनमा जो लगानी गरेका छन्, युक्रेन लुट्ने, अब भोलि भोलि युक्रेन लुट्ने युद्ध सक्यो भने जो सपना देखेका छन्, लगानी गरेका छन्, सबै स्वार्थले उनले युक्रेन युक्रेन होइन भने मलाई लाग्छ कुनै पनि मूर्खले ल वार्तामा बसिसकेपछि चाहिँ के हुन्छ के हुँदैन त्यो छुट्टै कुरा। यो ट्रम्पले सुरु गरेपछि बाध्य भएर यिनी चाहिँ शर्त राखे जस्तो गरिरहेछन्, तर यिनको कुरो अर्कै थियो। जस्तो ट्रम्पले सुरुमा अब वार्ता अगाडि बढाउनुपर्छ भने वार्ता नबस्दै, जेलेन्स्कीसँग पनि नबस्दै, यिनी युरोपियनहरूको के हुन्छ भने बिना शर्त युद्धविराम बाहेक कुनै पनि मुद्दामा वार्ता हुन सक्दैन। यिनको स्पष्ट अडान यही थियो, रुसले बिना शर्त युद्धविराम गर्नुपर्छ, अर्को कुरामा वार्ता हुँदै हुँदैन। युद्धविराम घोषणा गर्यो भने त्यसपछि वार्ता, यिनको सुरुमा सार्वजनिक गरेको मत त्यो हो। तर अमेरिकनहरूले पेले, ट्रम्पले पेलेपछि यिनीहरू चाहिँ हायल कायल भए, एक्लै चाहिँ जान सक्ने अवस्थामा पनि छैन। यी हामीले देखिरहेछौँ, ट्रम्पले अगाडि बढाइरहेछन्, यिनलाई सामेल गरेका छैनन्, टोन यिनले अलिकति बदल्दै आउनु परेको छ। र अहिले पनि यो भाँड्ने शर्तहरू जो राखे, जो मैले भने, यसका बावजुद पनि यिनले के भनिरहेका छन्, अहिले डरले के भनिरहेका छन्, ट्रम्पले जो प्रयास गरे त्यो असाध्यै राम्रो छ, शान्ति कायम हुनुपर्छ, युद्ध टुङ्गिनुपर्छ र यसलाई हामीले स्वागत गर्छौँ, यो चाहिँ भनिरहेका छन्। मन छैन तर भनिरहेका छन्। किन भनिरहेका छन् हुन्छ भने अब ट्रम्पले पूर्ण रूपमा छोडिदिए भने ल युक्रेन मामिला अब तिम्रो हो, रुससँग लड या चाहिँ तपाईँको युद्ध रोक्ने कुनै उपाय खोज, यो मामिला तिम्रो हो, अमेरिका अब यहाँबाट निस्क्यो भन्ने बित्तिकै यिनको श्वास प्रश्वास प्रक्रिया बन्द हुन्छ भोलि। त्यसकारणले ट्रम्पलाई प्रशंसा गरे जस्तो गर्ने र खेल्ने, ठ्याक्कै अमेरिकासँग अहिले फाटो नआइहालोस् त्यो खेल्ने, त्यो रणनीति पनि यिनको देखिन्छ अहिले आजका दिनसम्म पनि। तर युद्धलाई कुनै पनि हातमा चाहिँ टुङ्गिन नदिने यिनको दोस्रो र महत्त्वपूर्ण पाटो त्यो हो। र त्यो सबै बुझेको छ, सबैले दुनियाँले बुझेको छ, जस्तो ट्रम्पलाई पनि सबैले बुझेका छन्, युरोपियन पनि बुझेका छन्, रुस पनि बुझेका छन्। त्यसकारणले यो सुल्झिने मुद्दा चाहिँ होइन। होला केही शक्तिहरू पन्छिने, केही देशका बिचमा सहमति हुने हुनसक्छ, तर युक्रेन द्वन्द्व टुङ्गिँदैन, वार्ताबाट युक्रेन द्वन्द्व टुङ्गिँदैन। आज अमेरिका पन्छ्यो भने त्यो युरोपसँग सुरु हुन्छ। मलाई लाग्छ अमेरिका पन्छिने बित्तिकै त्यो युद्ध विध्वंसकारी भएर जान्छ, विध्वंसकारी। मान्छेले जो अहिले देखिरहेको छ कल्पनै नगर्ने हिसाबले विध्वंसकारी भएर जानेवाला छ। र युरोपको कुनै एउटा मान्छे चाहिँ युक्रेनमा टेक्न सक्ने अवस्था रहने छैन। जस्तो अहिले त सबै चलखेल गरिरहेछन् होइन, उनका सेना छन्, भाडाका सेना चाहिँ लडाइरहेछन्, तालिम दिइरहेछन्, हतियार कारखाना चलाइरहेछन्, सबै रुसलाई थाहा छ, हात नहालेको मात्रै हो। तर अमेरिका पन्छिने बित्तिकै रुसले यिनी कसैलाई पनि बाँकी राख्ने छैन। त्यो दिशातिर जान सम्भव छ, तर सहमतिमा ट्रम्पले जे भनिरहेका छन् त्यो सहमतिमा युक्रेन द्वन्द्व समाधान हुने कुनै पनि सम्भावना देखिँदैन। यो विश्वको अहिलेको जो ध्रुवीकरण हो अथवा किताबन्दी हो, यो किताबन्दीको मूल प्रवृत्ति हो, विश्वभरिकै प्रवृत्ति हो। यो विकासमान प्रवृत्तिबाट न युक्रेन चाहिँ निरपेक्ष छ, न युरोप निरपेक्ष छ, न नेपाल छ, न अमेरिका छ। हामीले यही चिज बुझेर नै यी सबै घटनाहरूलाई हेर्नुपर्छ र आफ्नो देशलाई पनि यही ढङ्गले हेर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।